को को हुनुहुन्छ अहिले आन्दोलनमा र कुन पक्षबाट हुनुहुन्छ? राजावादीबाट या त नेकपा एमालेबाट? गणतन्त्र बचाउने पक्षमा हुनुहुन्छ या गणतन्त्र हटाउने पक्षमा हुनुहुन्छ? किन जानुभएछ, कसको लागि जानुभएछ, एकचोटि सोच्नु भएको छ आन्दोलनमा जानुभन्दा पहिले? हामीले राजालाई हटाउनका लागि पनि आन्दोलन गऱ्यौँ र यी गधा बख्राहरूलाई राज्य दियौँ त्यतिखेर, होइन? पुरा जोसका साथ आयौँ, आन्दोलन गऱ्यौँ, 28-28 दिन है, 30-30 दिन आन्दोलन गऱ्यौँ, पुरा डन्डा खायौँ, गोली खायौँ, अश्रु ग्यास खायौँ, होइन? आन्दोलन गऱ्यौँ, हामीले राजा हटायौँ, पुरा अब त नेपाल नै विजय भएको सेलिब्रेसन भयो। त्यसपछि राजा हट्यो, गणतन्त्र आयो है। अब त गणतन्त्र आयो, देशले विकास गर्छ, होइन? यत्रो ठुलो मुहार फेर्छ, अब त स्विजरल्यान्ड के हो र, यस नेपालका अगाडि स्विजरल्यान्ड पनि के पनि होइनन् भन्यौँ। ठुला ठुला नेताहरू आए, जङ्गलमा पसेका नेताहरू आए, होइन? अब त देश बनाउँछन् भन्ने कुरा आयो। जङ्गलमा बसेका व्यक्तिहरूलाई पनि हामीले भोट दियौँ, तिनीहरूलाई ठुलै मतले जितायौँ है। तिनीहरू पनि केही दिनमा पछि पानी पानी भइसके। सो हामी यही गर्ने हो सधैँभरि। एकचोटि हामी लोकतन्त्रको लागि लड्छौँ, गणतन्त्रको लागि लड्छौँ, राजालाई हटाउनका लागि लड्छौँ, राजा ल्याउनका लागि लड्छौँ, स्थानीय तह चाहिँदैन भएर लड्छौँ, स्थानीय तह चाहिन्छ भनेर लड्छौँ। मतलब के भएको यो हाम्रो, कस्तो भएको यो, कस्तो भएछ भन्दाखेरि नि, जतातिर गधा गयो नि, होइन, जुन बाटोतिर गयो सबै कुकुरहरू त्यसको पछि पछि भुक्दै हिँड्छन् नि। एक्ज्याक्टली यो भएको छ के। र कसको लागि हो यो गणतन्त्र, कसको लागि आयो यो? राजा फेरि फर्केर आएपछि कसको लागि फर्किने राजा? जनताको लागि, तपाईँको लागि हो, हाम्रो लागि हो? लोकतन्त्रमा के हामी हाम्रो लागि आएको हो? यो राजतन्त्र हट्यो हाम्रो लागि हट्यो, यो गणतन्त्र आयो हाम्रो लागि हट्यो, प्रजातन्त्र आयो हाम्रो लागि आयो, कसको लागि आयो? हामीले गणतन्त्र कसको लागि ल्यायौँ, कसको कुरा सुनेर ल्यायौँ, के एक्सपेक्टेसन गरेर हामीले ल्यायौँ र के हामीले पायौँ त? छौँ त हामी अहिले गणतन्त्रको पुरै मजा लिइरहेछौँ त? हाम्रो देशले दिन रात एक गरेर पुरा प्रगतिको बाटोमा हिँडिरहेछन् त? हाम्रो लागि आएको हो? को मरे यो राजतन्त्र हटाउनका लागि हामी जतिखेर लड्यौँ नि, को मर्यौँ, को मरे है? त्यसपछि गणतन्त्रका लागि हामी लड्यौँ, को मरे? मधेसमा मधेसी जनअधिकार फोरमको आन्दोलन भयो, को मरे? अस्तिको आन्दोलनमा को मरे? र अब चाहिँ को मर्छन्, को मर्छन्? कुन मन्त्रीको छोरा मर्छन्, कुन मन्त्रीको भतिजो मर्छन्, कुन राजाका खानदान मर्छन्, केपी ओलीका को मर्छन्, शेरबहादुर देउपाका को मर्छन्, प्रचण्डका को मर्छन्, को मर्ने हुन्? क्वेसन त्यहाँ पनि छ नि। कसको लागि गणतन्त्र कसको लागि ल्यायौँ त हामीले है? के पायौँ हामीले? हाम्रो परिवारबाट कुनै वार्डाध्यक्षलाई जिताउनका लागि हामीले ल्यायौँ कि हाम्रो खेतमा एउटा गाउँपालिका नगरपालिकादेखि मोटर आउँछ भनेर हामीले गऱ्यौँ है, कि भोज भतेरमा इन्भाइट पाउँछौँ र गएर मजाले मासु भात खान पाइन्छ भने त्यसको लागि लड्यौँ। कतिवटा राजा ल्यायौँ हामीले त यो गणतन्त्रमा, हरेक स्थानीय तहमा ल्यायौँ। अहिले हामी स्थानीय तहमा गएर हेरौँ, हरेक मेयरका, उपमेयरका, अधिकृतका, वार्डाध्यक्षका भाइ भतिजो, मामाको छोरा, काकाको छोरा है, बहिनीको छोरा सबै पदमा छन् है। सो आज जुन आन्दोलन भइरहेछ नि, त्यो आन्दोलनमा हामी कसको लागि, के को लागि, के प्राप्तिको लागि त्यो सोचेर हामी हुम्किएको हो कि यत्तिकै हुम्किएको हामी, ए जाऊँ न। र नेपालीहरू कति फुर्सदमा है, कति फुर्सदमा क्या, जुनसुकै आन्दोलनमा पनि हिँडिदिने है, सब काम ठाम। र त्यसपछि हेर्नु न, आफ्नो घरदेखि चुरा नुनको है जोगार गरेर काठमाडौं आउनु होला। काठमाडौंमा को को छन् खोज्नु होला, तपाईँको रिलेटिभ कहाँ छन्, छोराछोरी कहाँ छन्, डेरा लिएर बस्छन् कि आफ्नै घर छन्, त्यो पनि आफैले एरेन्जमेन्ट गरेर आउनु होला। यो तपाईँहरूलाई अनुरोध छ, आउनु होला, लामै समयसम्म बस्नका लागि आउनु होला। यो भनेको राजा पक्षको लागि बोलिने जुन पार्टीहरू छन् नि अहिले राजा पक्षको लागि आन्दोलन गरिरहेका, तिनीहरूको भाषण हुन्। अर्को साइडमा छन् हाम्रा देशका माननीय सर्वोपरि प्रधानमन्त्री केपी ओली शर्मा, देशका प्रधानमन्त्री हुन्। र उसले चाहिँ के भन्छ भन्दाखेरि प्रोटोकल सोटोकलको मतलबै भएन। के हो प्रोटोकल भन्या? म छु अहिले सत्तामा, म यहाँको प्रधानमन्त्री हो भन्ने कुरा गर्नुहुन्छ उहाँले। देशको प्रधानमन्त्री जसले देशकै लिड गर्दै हुनुहुन्छ, देशलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ है, देशको प्रधानमन्त्री त्योभन्दा ठुलो पद हुँदैन है। एडमिनिस्ट्रेसनमा प्रधानमन्त्रीभन्दा ठुलो पद नै हुँदैन क्या।
त्यो पदमा हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीजी। र उहाँले के भन्नुहुन्छ भन्दाखेरि प्रोटोकल सोटोकल भने के हो? प्रोटोकल सोटोकलको केही अर्थ छैन। म अहिले प्रधानमन्त्री पदमा छु है, नेकपा एमाले काठमाडौँलाई कब्जा गर्नुपर्छ। के गर्नुपर्छ? कब्जा गर्नुपर्छ। र के गर्नु हुँदैन? के को टेन्सन भएन? प्रोटोकल सोटोकलको टेन्सनै भएन। भने हामी त्यो देशका जनता हौँ, त्यो देशका हामी देशवासी हौँ जहाँका प्रधानमन्त्रीले काठमाडौँलाई कब्जा गर्नुपर्छ भन्छन् र प्रोटोकल सोटोकलको मतलब भएन भने हामी कसको कुरा सुनेर के गर्दैछौँ भन्ने कुरा क्वेसन यहाँ आउँछ क्या। भने यसमा हामीले त त्यो नेताहरूलाई गधा बाख्रा भेडा भन्नु भनेको त गल्ती हो यार। भेडा बाख्रा त्यसो त हामी नै छौँ क्या, हामी नै भएनौँ त भाइ। के को लागि आन्दोलन? अहिलेसम्म जति आन्दोलन भयो के प्राप्ति भयो र अहिलेको भने के? एउटा पार्टीले भाषण गरिदिने राजा ल्याउनुपर्छ भन्दाखेरि त्यहाँ हिँडिदिने, अर्कोले होइन राजालाई रोक्नुपर्छ भने त्यता हिँडिदिने, हरेक कुरा अरूको कुरा सुनेर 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 हामी अनि कति फुर्सद भएको क्या हामीलाई यो चिजहरू गर्नका लागि है, कति हुम्किएको हामी यो चिजहरू कसको लागि गर्दैछौँ भन्ने कुरा पनि बुझ्नु पर्यो नि त। के पाउँछौँ हामी यो गएर र मर्नेहरू को छन्, को मर्छन् यसमा? फेरि जुन यो आन्दोलन भइरहेछ नि 100% देशले त यार यो आन्दोलन नहोस्, मुठभेड नहोस्, मेरो जनताहरूलाई कसैलाई कुनै किसिमको दुर्घटना नहोस् है, मुठभेड नहोस् भनेर सरकार पक्षले रोक्ने हो त्यसलाई कि हामीले काठमाडौं कब्जा गर्नुपर्छ भन्ने हो। र हामी कस्ता बेकुफ छौँ भन्दाखेरि हामी पनि हिँडिहाल्छौँ क्या, हामी पनि केही कुरा सुन्दैनौँ। हाम्रो के अरे प्रधानमन्त्रीजीले अब कुरा त मान्नै पर्यो भाइ, प्रधानमन्त्रीजीले भनेको हुन्, प्रधानमन्त्रीको कुरा मानेन भने कसको कुरा मान्ने हो त होइन? प्रधानमन्त्रीजीले भनेका हुन्, अब त कुरा त मान्नै पर्छ नि। नेकपा एमालेका शीर्ष नेताले भनेको हुन् भाइ है, अध्यक्षले भनेका हुन् है, जानु पर्यो नि त, उत्रिनु पर्यो नि त, रोडमा उत्रिनै पर्छ नि त होइन? यो चिजहरू छ क्या। मिन्स म के भन्न चाहन्छु भने मेरो सम्पूर्ण साथीहरूलाई, हामीले एउटा ठिक छ आन्दोलन हुनुपर्छ, विद्रोह नै कहीँ गएर कुनै ठाउँमा गएर त्यो नै विकासको बाटो पनि लिन्छ है, त्यो हुन्छ। द्वन्द्व राम्रो पोजिटिभ द्वन्द्व हुन्छ भने नि, पोजिटिभ कन्फ्लिक्ट भयो भने नि त्यहाँ गएर त्यसको रिजल्ट पनि कहिलेकाहीँ राम्रो आउँछ। तर हामी के को लागि कन्फ्लिक्ट गर्दैछौँ भन्ने पनि बुझ्नुपर्ने कुरा हो कि। अहिलेसम्म जतिले हामी गऱ्यौँ, आन्दोलन गऱ्यौँ, त्योबाट हामीले के प्राप्ति गऱ्यौँ? उपेन्द्र यादव मधेसमा गएर यादवले के पायो भनिदिन्छन्, राजेन्द्र महतोले गएर महतोले के पायो भनिदिन्छन्, एउटा अर्को बाहुन गएर यो हामीले के पायो भनिदिन्छन्, केपी ओली एमालेको, शेरबहादुर देउपा कङ्ग्रेसको, राजावादी पार्टी राजाको होइन, सब आफ्ना आफ्नैका भने जनताको लागि को, देशको लागि को चाहिँ, देशको लागि को छन् त फेरि? देशको लागि को हो फेरि? त्यो कुरा पनि त आउँछ नि। देशको लागि पनि त हुनु पऱ्यो नि एउटा। ल यो मेरो नेपाल देशको लागि, म पार्टी नेपाल देशको लागि, यो आन्दोलन देशको लागि, मेरो प्लान यो छ है, मेरो गोल यो छ है, हामीले यसो गर्नुपर्छ है, यो गरेपछि यसो गर्नुपर्छ है है। र एउटा साइन्टिफिक रिजन पनि हुनु पऱ्यो नि। 5 क्लास 6 क्लास 7 क्लास फेल व्यक्तिहरू आउँछन् अनि त्यो चाहिँ के भन्छन्, शिक्षा मन्त्री भन्छन् है। 2टा 4टा किडनी फेल मान्छे आउँछन्, त्यसले के गर्छन्, देश चलाउँछन्